यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आदरणीय सज्जन महानुभावहरू सबैजनालाई नमस्कार। नारायण श्री हरि शरणम, हर हर महादेव। सज्जनहरू, आज हामीहरू अब यो कथा सुन्ने क्रममा माघ महात्म्यको यो पाँचौं दिनमा आइसकेका छौँ र पौष शुक्ल पूर्णिमाबाट सुरु भएको यो व्रत हाम्रो माघ शुक्ल पूर्णिमामा गएर सम्पन्न हुन्छ। आज पाँचौं दिन पाँचौं अध्यायलाई तपाईँ हामी मिलेर श्रवण गर्छौँ। अब चौथो अध्यायसम्म हामीहरूले श्रवण गरेका छौँ। देवी सतीको विवाह भएको प्रसङ्ग, भगवान शङ्करसँग विवाह भएको रहेछ भनेर देवी सतीले थाहा पाउनुभयो। अब पाँचौं अध्यायमा गएर कुमारजी आज्ञा गर्दै हुनुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या, 33 कोटी कन्या, 33 कोटी आफ्नी देवताहरूलाई चाहिँ प्रदान गरिसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपमा मैले भने। अब स्वामी कार्तिकेय कुमारको यो यस्तो स्नेहले भरेको यो वचनलाई सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे षडानन, तपाईँका अमृतरूपी वचन बराबर पिउन पाउँदा, सुन्न पाउँदा मलाई अझै तृप्ति भएको छैन। अब यो त्रिपुरासुर दैत्यले कसको तपस्या गर्यो, के वर पायो, यो कथालाई पनि मलाई जान्ने इच्छा छ। भगवानले कसरी यसको वध गर्नुभयो भन्ने पनि जान्ने इच्छा छ भनेपछि अब कुमारजी यहाँ आज्ञा गर्दै हुनुहुन्छ, ए अगस्त्य मुनि, अघि भगवान विष्णुले हिरण्याक्ष हिरण्यकश्यपलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुल्याएर राखे। मय नाम गरेका दैत्य भएका छन् राजा। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताका पेचमा परेर मरे, मलाई त यी देवताले त्यसै भुसुना भनेर मार्नेछन्, यस्तो मनमा पिर उठ्यो, के गर्ने भन्ने तर्क पनि भयो। तब तपस्या नगरी हुँदैन भनेर अनि त्यसपछि तारकाक्ष विद्युत प्रभा भन्ने मन्त्री समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा ज्येष्ठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गर्नुभएको छ। ती दैत्यहरूका शरीरका हाड नसा बाहेक केही बाँकी थिएनन्। तब तपस्याबाट प्रसन्न हुनुभएका ब्रह्माजीले भन्नुभयो, हे दैत्यराज हो, तपस्याले म खुसी भएँ, वर माग। त यस्तो आज्ञा भएपछि अब ब्रह्माजीलाई भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिले पनि नमरौँ, हामी सधैँ पराक्रमी हौँ भनेपछि आकाशमा कुबेरको जस्तो तीनवटा सुन्दरपुर बनाउने छौँ, त्यसमा कसैको गमन नहोस्, यस्तो अवध्यत्व वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव, अमर त म पनि छैन, त्यसो हुँदा म त्यो वर दिन असमर्थ छु, त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हाम्रा ती तीनवटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक ती तिनै सहर आधा निमेषभर एकै ठाउँमा जोडिनेछन्। त्यो जोडिएका बेलामा एकै बाणले तिनै सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो सुने तथास्तु भनेर वरदान दिएर ब्रह्माजी सत्यलोक जानुभयो। अब दैत्यहरू पनि आफ्नो घर फर्किए। संसारको नाश गर्ने इच्छा लिएर फलाम, चाँदी, सुन तीन पुर, तीनवटा सहर उनीहरूले बनाएका छन्। सुमेरु पर्वतका तीन टुक्रा झैँ देखिन्थे। सहरका झ्याल ढोका बारदलीहरूमा मणिमाणिक्य अत्यन्तै सुन्दर जडान गरिएको थियो। र अब ती बलेका बेलामा सूर्य उदय जस्तै भान पर्दथ्यो अरे त्यो विभिन्न मणिमाणिक्यहरू। झ्यालहरूमा लगाएका पर्दाको झालरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आपसमा ठक्कर लाग्दा अति मधुर ध्वनि आउने यस्तो खालको थियो। बगैँचाहरू अत्यन्त सुन्दर अनि सबै ऋतुमा फल्ने फल, अनि विभिन्न मयूर, मोहन, लाल, डाँफे इत्यादि पक्षीहरू, त्यस्तै गरेर भमराहरू अत्यन्त सुन्दर झुलिरहेको देखिन्थ्यो। अनि कानन वन भन्दा पनि अझै राम्रो थियो अरे, इन्द्रको कानन वन भन्दा पनि। लामा कुना परेका नेत्र, त्यस्तै गरेर यस्तो हो सुन्दर युवतीहरू पनि त्यहाँ निरन्तर डुलिरहन्थे। अनि ती तीन पुरमा, फलामको पुरमा तारकाख्यको, चाँदीको विद्युत प्रभको र सुनको दैत्यराज मयको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरूले सरसल्लाह गरेर राज्य गर्दथे। अब कसैले पनि हामीलाई जित्न सक्दैन भन्ने उनीहरूलाई रहेको थियो। अनि त्यस्तै गरेर उनीहरूले अब देवताहरूको बगैँचालाई हरण गरे, पत्नीहरू हरण गरे, अनि के अरे उर्वशी अप्सराहरूलाई पनि उनीहरूले हरण गरेर लिएर आएका छन्। त्यो आनन्दलाई प्राप्त भए। अब अगस्त्य मुनि देवताहरूले लडाइँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन थाले। यसरी धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले अब एउटै मत गरेर ब्रह्माजी कहाँ गएर प्रणाम गरेर भने, हजुरले अब दुःखी दिनुभएको वरदानले हामी असाध्यै दुःखी भएका छौँ, अब हामीले के गर्नु? त भगवान् शङ्कर कहाँ जाउँ भनेर ब्रह्माजीले लिएर जानुभएको छ। स्तुति गर्नुभयो, हे जगदीश्वर, हे नन्दीलाई वरदान दिने, हे कैलाशनाथ, हे यज्ञका अधिष्ठाता, विरक्तहरूले पनि जसको ध्यान गर्नुहुन्छ यस्ता हजुरलाई नमस्कार गर्दछौँ। हे भगवान्, अब हाम्रा दुःखका कुरा असाध्यै धेरै छन्, के भनौँ? भगवान् शङ्करले भन्नुभयो, जो वर चाहन्छौ वर माग। तो यस्तो वचनले सुन खुसी भएका देवताहरू बिन्ती गर्दछन्, हे शशिशेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा, बगैँचाका फलहरू, बिरुवा, उत्तम रत्न, घोडा, हात्ती सबै लुटेर लगेका छन्। हामी लुकिरहेका छौँ। अब हामी तिनलाई मार्न असमर्थ छौँ। त्यसको वध गरेर हामीमाथि कृपा गर्नुहोस्। तो अब हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्न सक्ने हामी सदैव असमर्थ नै छौँ, त्यस्तो हामी धारण गर्न सक्दैनौँ। 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई तीन पुर एक ठाउँमा जोडिएर पुनः छुट्टिनेछन्। त्यो जोडिएको बेलामा एक बाणले ती पुरलाई नाश गर्न सक्नेले मात्रै तिनलाई मार्न सक्छन्। तो हे प्रभु, अब त्यस्तो गर्न हामी असमर्थ छौँ। तो भगवान्ले भन्नुभयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने त्यससित लड्नलाई म तयार छु, योग्य रथ तयार गर। त्यसो भनेपछि अब एकै बाणले त्रिपुरको नाश गरिदिनेछु भनेर भगवान्ले भन्नुभएपछि अब विश्वकर्मालाई लगाएर उनीहरूले देवताहरूको अवयवले रथ तयार गरेका छन्। 12 सूर्य, 27 नक्षत्रको पाङ्ग्रो अवयव भएका छन्। त्यस्तै गरेर 4 समुद्र रथको कुण्डली, त्यस्तै गरेर गङ्गा जमुना आदि रथको कपडा भएका छन्। तीर्थहरू सिँगारिएर स्त्री रूप धारण गरी चमरपङ्खा हाँक्ने भएर बसे। ओमकार रूप रथ हाँक्ने कुर्रा भएका छन्। माया घोडाको लगाम भएकी छिन्। 4 वेद रथका 4 घोडा भएका छन्। 4 ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। त्यसरी विभिन्न चिजहरूले युक्त भएको त्यो रथ भयो। गणनायक, शङ्कुकर्ण, गणेश कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, रिटी, तुण्डी, भूत, प्रेत, पिशाच सबै शस्त्र लिएर युद्ध गर्नका लागि अघि पछि गोमुखीहरू बजाउँदै महादेवका उप पुष्पवर्षाहरू गर्न थालेका छन्। शिवतेज सहन नसकी देवताहरू मोहमा प्राप्त भए। यस्तो तेजलाई भगवान्ले केही कम गर्नुभएको छ। अब त्यो दैत्यराज मयका दरबारमा सबै जम्मा भए। उनीहरूले थाहा पाए कि अब हामीसँग शङ्करजी युद्ध गर्न आउँदै हुनुहुन्छ भनेर। नारदजीले गएर भन्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले खुसी भएर महादेव तिमीहरूलाई मार्न भनेर आउन लाग्नु भएको छ, जो सक्छौ त्यो गर। त अब तारकाक्षले भने, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्नर, नाग सबै मिलेर आए पनि त्रिपुर भेद्न सक्ने छैन, अभेद्य छ। त अब मेरो विचारमा त हामीहरूले केही पनि चिन्ता गर्नु पर्दैन। अब यदि त्यस्तो युद्ध गर्न आउँछन् भने तिनलाई दण्ड दिनै पर्दछ। यति भनेको सुनेर विद्युतमाली भन्दछन्, हे राजन, तारकाक्षले भनेको कुरा ठिक हो, देवता सङ्ग्राममा टिक्न सक्दैनन् भनेपछि अब मैले के भने भने, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो, देवताहरूभन्दा हामी बहुतै बलवान छौँ, देवताको जोर हामीसित चल्न सक्दैन, तर अहिले देवता मात्र छैनन्, सृष्टि स्थिति प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्, यसबेला पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामीहरूले लडाइँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवजीको शरण परौँ। महादेवसित मूढ भएर लडाइँ गऱ्यौँ भने अवश्य क्षयमा प्राप्त हुनेछौँ। त शरणमा जो गएको छ त्यसको रक्षा भगवान्ले अवश्य गर्नुहुन्छ। त्यो नारदजीले के भन्नु भने, राजन, तिमीले भनेको कुरा एकदम ठिक हो, तिमीहरूले तपस्याको फल भोगिसक्यौ, अब पुण्य सकियो, अब यत्रो यश आर्जन गरेका वीर भएर कायर झैँ शरणमा जानु के उचित हुन्छ? हेर, महादेवका हातबाट मरियो भने उनका प्रमुख गण भएर बस्नेछौ, रणमा जित्यो भने तिनै लोकको अकण्टक यो राज्य तिमीहरूलाई मिल्नेछ भनेर भनिसकेपछि अब नारदजीको कुरा सुनेर तारकाक्ष भन्दछन्, हे राजन, नारदजीबाट भएको कुरा एकदमै सही हो, अब हामीहरू युद्ध गर्नुपर्दछ। त मय भन्दछन्, ठिक हो नारदजीले भनेको, लड, वीरले लड्नै पर्छ भन्ने उत्तर दिए। मनमा भने आयुष्यहीन भएको भन्नाले आयु सकिएको मानेर अब यस्तै उल्टो बुद्धि त हुने रहेछ भन्ने लिएर सैन्य तयार गर्ने आज्ञा दिए। यता अब दैत्यराजसित बिदा लिएर नारदजी त्यहाँबाट जानुभयो। देवताहरूसित मयका दरबारमा भएका सबै कुराहरू भन्नुभएको छ। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भएर व्यूह बनाई तयार भएर रहे। अब तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्यराजहरू पनि युद्धको तयारी गरी राजाको अगाडि आई अनेक तरहका बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्दै चाहिँ गर्जिन थाले। अब यस्तै यस्तै त्यहाँको माहौल भएको छ। अनि त्यस्तै गरेर अब अनेक शस्त्र अस्त्रले युद्ध गर्ने निश्चय गरी जस्तै पुतली बत्तीका समीपमा जान्छ त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भने उतै आँखा लगाइरहे। अब जब ध्वजा पताकाहरू शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन लाग्यो, नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्न थाले। दानव दैत्य पनि युद्ध गर्नका निमित्त निस्किएका छन्। अब शिवतुल्य गणेश्वर दिव्यमान त्रिशूल समाई शिवतुल्य भएर युद्ध गर्नका लागि अगाडि सर्नुभएको छ। शङ्कुकर्ण अगाडि सर्नुभएको छ, भृङ्गी अगाडि सर्नुभएको छ। अब यस्तै युद्ध गर्ने भनेर सबै अगाडि सरे। भृङ्गीले 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरेका छन्। त्यस्तै गरेर शृङ्गी र रिटीले विद्युत प्रभाका पृष्ठदेशमा प्रहार गरे, वेदना नसकी सहन गर्न नसकेर लडेका छन्। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी बेर्यो। फेरि 63 र 10 बाण थपी मर्म घाउ गराई वेदना उत्पन्न गरायो। तब आफ्नो सुँडले लामो पारेर गर्दन बेरेर निमोठेर विद्युत प्रभाको शिर उखेलेर फ्याँक्नु भएको छ। अब त्यस्तो गरेर नेमीनामा र बलनामा दानवले क्रोधले चूर्ण भएर गणेशलाई अनेक बाण प्रहार गराए। शङ्कुकर्णले बीचमा रोकेर तिनका रथ ध्वजा सारथी घोडा नासेर विरथी गराएका छन्। त्यस्तै गरेर चण्डेश्वरका मर्म मर्ममा बाण हानेर घाउ गराएका छन्। तब ती गणेशले क्रोधले राता राता आँखा गरेर भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमपुरी पठाइदिनु भयो। महादेवका गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगहरूलाई छिन्न भिन्न पारे जस्तै गरेर गर्न थालेका छन्। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिट छैन इत्यादि यस्तो हुन थालेको छ। अब गर्दै जाँदा दैत्यहरू पश्चिम समुद्रमा पर्न थाले। तब नेमीनामा र बलनामा दैत्यहरूले शङ्कुकर्णलाई मारे भन्ने सुनि तारकनामा दैत्य पूर्वबाट निस्केर शिवगणमाथि वृष्टि गर्न लाग्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। अनि केही गिर्ला जस्तो भयो, फेरि त्यसलाई प्रहार गर्दछन्। अनि अब घनघोर युद्ध भइरह्यो। मुड्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। त्यसपछि मयका भवनमा लगेर सारा वृत्तान्त बताएर विलाप गर्दै रुन कराउन थाले। ती दुखी भएर कराउन लागेको दानवहरू सान्त्वना दिएर मयले मेरो घरमा अमृतकुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भने। तब ती दैत्यहरू हवस् भनी प्रसन्न भएर दैत्यपति तारकाक्षलाई जियाए। अनि मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्यराज मयलाई शिर नुहाई प्रणाम गरेका छन्। अब फेरि त्यो तारकाक्ष बडो वेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर अनि महादेवलाई भन्नुभयो, हे महादेव, यो दैत्य अघि मारिएको थियो, अहिले त्यो बाँचेर आयो, मयका घरमा अमृत छ भनेर भनेपछि अब त्यो अमृत एकै बाण प्रहार गरेर शोषण गर्नुभएको छ भगवानले नै। अब आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुरको नाश हुन सकेन। अब त्यो बाण चाँडै छोड्नुहोस् अनि यो त्रिपुर नाश होला। अब चाँडै नै यी तीनवटा पुर एक आधा निमेष जति जोडिएर फेरि छुट्टिनेछ, जोडिएकै बेला बाण प्रहार गर्नुहोस् भनेपछि अब अग्निसोमयुक्त बाण प्रहार गरेर त्रिपुरको नाश गर्नुहोस् भनेर प्रार्थना गरे। अब दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो योग बलले सारा जगत निश्चल गराएर अग्निसोम समेत नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुरका घरहरू डढाउन थाले, सबै भाग्न थालेका छन्। अब त्यसपछि अब नन्दी तिमी चाँडै गएर अग्निलाई भने त्यो विश्वकर्मा मयलाई नडडाउनु, त्यसको पुरलाई मात्रै डढाउन्। महादेवको आज्ञा शिरोपर गरेर तपोबलले वायु झैँ बाणभन्दा पनि चाँडो गएर मयकापुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेको देखे। नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दग्ध गर्ने छैन। अनि मयले ती गणराज नन्दीलाई प्रणाम गरे। त्यसबेला अग्नि पनि त्यहाँ आइपुगे र अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई मयसित बिदा भएर हिँडे। भन्नाले अग्निले पनि भगवान शङ्करको आज्ञालाई पाएर त्यहाँबाट बिदा हुनुभएको छ। अब अग्निको आज्ञा मानि सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातालमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती चढाए। त्यसपछि त्रिपुर डढ्न थाल्यो। त्यसका वेदी गृह सबै नष्ट हुन थाले, सबै भाग्न थाले, कोही त्यहीँ डढेका छन्। अनि रतिका अन्त्यमा थाकेका कामले त्यस्ता प्रियाका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू भार्याले सहित डढी भस्म भएका छन्। अनि क्रमशः त्रिपुरलाई सागरमा डुबाए, त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न थाले। हे शङ्कर, जो रौद्र कर्म गरिबक्सनुभयो त्यो अरू कसैले गर्न सक्दैन थियो। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभयो, नमस्कार भनेर प्रार्थना गरेका छन्। हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्नो आश्रममा जानु र यथोचित आफ्नो कार्यलाई सम्पन्न गर्नु भनेर आज्ञा गर्नुभयो। शिवगणले सहित भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुरदाह मैले भने। जो शिवभक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ गर्ला, सुनाउला, सुन्ला, त्यो कथा पापदेखि, त्यो मनुष्य पापदेखि निवृत्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गका भोगहरू पनि भोग गर्नेछ भन्दै पाँचौँ, अलिकति लामो तर पाँचौँ यो अध्यायलाई आज हामीहरूले सुनेका छौँ। अब आउनुहोस् पुष्पाञ्जली सहित हामी कार्यक्रमलाई विराम दिनेछौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीकृष्णार्पणमस्तु।